ओइ बोतल छ। प्लास्टिकमा हाल्यो बाबा।
तर यो चाहिँ यी सबै मैला दैला गरेर नहुने।
अँ।
बहिनीले माग्दै थियो नि त।
भयो?
त्यही त।
छ भने दिनु न।
भयो?
भयो, दिनु न।
छैन, भएन।
चुनी रहेछ।
यो त चुनी पो रहेछ नानी।
त्यसको बिर्कोज बाजा ओह्रालो घोप्ट्याएर चाहिँ। मन्दिर यस्तो छ, एकदम यस्तो चाहिँ मान्छे दर्शन गरिरहेको छ। यो एकदमै मन्दिर क्लियर चाहिँ छैन।
खोइ त्यता भित्रतिर खोज न बोतल।
यस्तो छ।
पखाल त्यो बोतलै परेन यहाँनिर। यो के गरिकन यो को हो यसमा चुनी छ कि छैन? त्यसमा प्लास्टिक लिएर गएर अहिले जहाँ भेटिन्छ। त्यो गरेर छ, त्यो तलबाट फुटेको छ कि फुटेको छ त्यहाँ हेर्नु त्यो पनि।
हो, त्यो रहेछ नि है, बिर्को नै छ त्यो पुरै।
के र त रक्सी होला।
होइन।
छैन। ल त्यही यसो गर्नु दिदी, त्यही ठुलो बोतलमा थाप्नु नि तलबाट सबैलाई त्यो एक एक।
पूजा सिधै हाम्रो यहाँ यति पूजा गर्नु लागि यहाँ आएको। भगवान्को दर्शनमा आइसकेको छ। पाँच फुलले रक्षा गरोस् सबैले, कल्याण गरोस् एकदम सबैले, दुःख कष्ट सबै जाओस्। यो चाहिँ पाँच पोखरी, यो पहिलो हो। त्यसपछि चाहिँ हामी अझै अर्को अर्को छ र यो धेरै टाढो यस्तो पोखरी पाँचवटा छ। यस्तो घुमेर आउनु यहाँदेखि जाने बाटो चाहिँ यतादेखि हो। त्यो घुमेर आउने। अनि पहिले हामी यहाँ रहेछ पूजा गर्नु चाहिँ, बिहान पूजा चाहिँ। त्यही भएर एकदमै सबैको लागि दुःख कष्ट नहोस्, सबैको लागि होस्, सबैको लागि राम्रो होस्। यति दुःख गरेर आएको सम्पूर्ण सबैजनालाई एकदम राम्रो होस् भन्ने चाहन्छु। एकदम पाँच पोखरीलाई यति मेरो चाहिँ मैले प्रार्थना गरेको छु। सबै हामी परिवारमा राम्रो होस्। अनि आउने यहाँ जति आउने जानेलाई सबैहरूलाई एकदम उनीहरूको मनको पुरा इच्छा गरिदिनुहोस्। यो चाहिँ मेन आएको एकदम ठाउँ हो। यो चाहिँ पहिले चाहिँ यहाँ चाहिँ त्यही भएर मैले चाहिँ अब यहाँ बुढी भयो, त्यही भएर चाहिँ म नगएको। म त्यहाँ गएर पूजा गरेर त्यतिकै होस् भन्न चाहन्छु। त्यहीँबाट हो, त्यहीँबाट आउँदैछ। त्यही भएर आज अलि मौसमले साथ दिएन, हामीले मौसम अलिक क्लियर भएको छैन। त्यही भएर सब पाँच भगवान् जय भन्दैछ। सबैले पाँच पोखरी के भगवान् के जय भन्छ। हाम्रो सबैजना एकदम त्यहाँबाट आउँदै हुन्छ। यो ढुङ्गाको तल्ला तल्ला राखेको छ नि, पाँचवटा छवटा चाहिँ थप खपेर राख्नुभएको चाहिँ त्यो पनि एउटा अर्थ छ त्यो पनि होइन सम्पूर्ण। किनभने मान्छेले चाहिँ अब आएर चाहिँ यहाँ एकदमै भित्री मनदेखि मागेर पूजा गरेर यतिर ढुङ्गा चाहिँ थाक लगाएर राखेको हो है। चार चार पाँच पाँच राखेको छ नि, हेर्नु ततिर कतातिर कति अग्लो अग्लो राखेको छ। त्यसले त निकै मिहिनेतै गर्नुपर्छ, तर मैले त गर्न सकिनँ। ठिकै छ, मैले नगरे पनि म त्यहाँ गरेको जत्तिकै चाहिँ म लाग्छ मलाई है। सबैले त सम्पूर्ण सबैले थाक लगाउनु राखेको छ होइन। ढुङ्गाको होइन पनि यसो पनि एउटा मतलब सबैले राम्रो होस् भनेर चाहिँ उहाँहरूले चाहिँ थाक लगाएर राख्नुभएको रहेछ।
सबै उता घुमेर आइपुग्नु भयो, माथिबाट घुमेर आइपुग्नु भयो मान्छेहरू। हाम्रो चाहिँ घुम्ने पालो बाँकी छ अझै, हामी पनि घुम्दैछौँ अब। त्यहाँबाट घुमेर लास्टमा त्यहाँबाट यही डाँडाबाट हामी फेरि वापस जान्छौँ उता। आउने पनि त्यही भएर, जाने त्यही भएर फेरि।